कानुन किन बनाउनु पर्यो, किन ल्याउनु पर्यो भन्ने सन्दर्भमा म केही विषयहरू राख्न अनुमति चाहन्छु। मान्य सभापति महोदय,
माइक अलिकति
2000 मान्य सभापति महोदय, 2012 साल 6 महिना 31 मा जारी भएको नेपाल प्रहरी कानुनले नै अहिलेसम्म हामी नेपाल प्रहरीलाई सञ्चालन गरिराखेका छौँ। यो 2012 सालमा नेपाल प्रहरी सम्बन्धी कानुन बनेको हो र अहिले 70 वर्ष भइसकेको छ। 7 दशकपछि हामी
तपाईँहरूलाई सजिलो हुन्छ भने यता साइडमा बस्दै हुन्थ्यो, त्यो बाटो अहिले मलाई सजिलो हुन्छ है भनेर तपाईँहरूलाई अनुरोध गरेँ है। ल।
70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन ल्याउँदैछौँ। यसले नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्छ र नेपालको संविधानले अवलम्बन गरेको व्यवस्था अनुकूल नेपाल प्रहरीको सञ्चालन, परिचालन तथा प्रहरी सङ्गठनलाई अझ बढी सबल र सक्षम बनाउन प्रस्तुत नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रस्ताव गरिएको हो। यो विधेयकमा 14वटा भाग र 144 दफा रहेका छन्। मौजुदा प्रहरी ऐन 2012मा हालसम्म 9 पटक संशोधन भएको छ। यो 70 वर्षमा प्रस्तुत ऐन तथा प्रहरी नियमावली 2071मा भएका प्रावधानलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 WS 0011 मा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था, नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था प्रस्तुत विधेयकमा गरिएको छ। त्यसै गरी प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी समेतका विषयहरू यसमा समावेश गरिएको छ। हामीले प्रहरीको समायोजन गर्ने पनि भनेका छौँ, तर प्रहरीको समायोजनका बारेमा अरू दुईवटा कानुनहरू त बनायौँ, तर प्रहरीको जुन मूल कानुन प्रहरी ऐन 2012 हो, त्यसमा हामीले प्रदेश प्रहरी सङ्गठनका बारेमा पनि उल्लेख गरिएको अवस्था छैन। त्यसकारण यसले संविधानको भावना अनुकूल प्रदेश प्रहरी सहितका विषयहरूलाई समेत यसमा समावेश गरेर प्रहरीको समायोजनलाई पनि सरल गर्ने उद्देश्यका साथ यो आएको छ। मैले अघि पनि निवेदन गरिसकेँ, 2000 झन्डै 70तिर 12 वर्ष पहिला सर्वोच्च अदालतले पनि यो प्रहरीको ऐन नै बनाउनुहोस्, यो नियमावलीमा मात्रै हमेसा संशोधन परिवर्तन गरेर प्रहरी जस्तो सङ्गठनलाई सञ्चालन परिचालन गर्ने कुरा उचित हुन्न भनेर भनेको पनि एक दशकभन्दा बढी भइसकेको अवस्था छ। त्यसो भएको हुनाले मैले निवेदन गरेँ, 70 वर्ष पहिलाको कानुन, त्यसपछि 10-12 वर्ष पहिला नै सर्वोच्च अदालतले नयाँ कानुन बनाऊ भनिसकेको स्थितिलाई समेत दृष्टिगत गरेर यो विधेयक अगाडि बढाइएको छ। मान्य सभापतिजी, नेपाल प्रहरी कर्मचारीको सेवा सम्बन्धी कानुन सर्भिस लको रूपमा समेत रहेको प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठनको सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट हुने बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट प्रहरीको सङ्गठन, सञ्चालन, संरचना बलियो र प्रभावकारी हुन जानेछ भन्ने आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा तथा काजमा खटाइने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित तथा अनुमानयोग्य बनाइएको छ। यसका साथै प्रदेश प्रहरीबाट हुने बढुवा सम्बन्धी व्यवस्थालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीको लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल रहेको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरीको अवकाश, उपदान तथा निवृत्ति भरणका सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा पदमा कार्य गरेको अवधि क्यापिङ पद्धति गरी दुई आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका प्रहरी कर्मचारीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। 30 वर्ष सेवा गरेको आधारमा अवकाश हुने मौजुदा व्यवस्था हटाइएको छ। अनिवार्य अवकाशको उमेर दर्जागत तथा पदगत आधारमा न्यूनतम 21 वर्ष र अधिकतम 51, माफ गर्नुहोला, पदमा आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ। 30 वर्षको जुन सेवा अवधि थियो, के अरे पदमा 30 वर्ष सेवा गरिसकेपछि अवकाश पाउने अवधिलाई अब हटाइएको छ। अब चाहिँ त 60 वर्ष उमर हद बढीमा र कम्तीमा 21 वर्षको 51 वर्षको उमर हद कायम गरिएको छ। प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था गरिएको छ। सजायमा सामान्य सजाय र विशेष सजाय हुने गरी व्यवस्था गरिएको छ। यसबाट प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जानेछ भने मर्का परेको प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्रसेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने गरिन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यसमा कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्न प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ, जसमा मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा प्रहरी विशेष अदालतबाट भएको फैसला उप उच्च अदालत पाटनमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। प्रहरी मान्य सभापति महोदय, प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता सहितका व्यवस्था प्रस्तुत विधेयकमा गरिएका छन्। प्रस्तुत विधेयकमा मान्यज्यूहरूबाट संशोधन मार्फत विषयहरू उठेका छन्। उठाउनुभएका मान्य सदस्यहरूले उठाउनुभएका आवश्यक विषयहरूका सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयबाट रचनात्मक र सकारात्मक भूमिका निर्वाह गरिनेछ। सम्मानित समितिबाट प्राथमिकताका साथ प्रस्तुत विधेयक उप छलफल प्रारम्भ गर्नुभएकोमा म पुनः माननीय सभापतिज्यूसहित सम्माननीय समितिलाई धन्यवाद दिन चाहन्छु। र यसमा अर्को एउटा व्यवस्था, यो प्रहरीको आधारभूत तह जुन छ, प्रहरी जवानदेखि लिएर आधारभूत तहमा हामीले जुन अवकाशको अवधि उमेर घटाएका छौँ, अवकाशको उमेर घटाएर त्यसलाई हामीले 16 वर्षमा ल्याएका छौँ। 16 वर्ष सेवा गरिसकेपछि पेन्सन पाउने गरेर मानिस अवकाश लिन सक्छ, तर पेन्सन चाहिँ त 20 वर्ष अवधि पुगेपछि दिने, तर 16 वर्षबाट नै पेन्सनको चाहिँ त दिन सकिने व्यवस्था गर्ने गरेर अहिले जुन पेन्सनको अवधि छ त्यसलाई घटाएका छौँ। त्यसको कारण के हो भन्दा अब प्रहरीको जवानहरू अनि चाहिँ त आधारभूत दर्जाका मानिसहरू दिउँसभरि चाहिँ त सडकमा अथवा ड्युटीमा उभिएर काम गर्नुपर्ने र चाहिँ त 8 घन्टा मात्रै ड्युटी नहुने, लामो समय ड्युटी गर्नुपर्ने भएको हुनाले उहाँहरूको त्यो 16 वर्षकै पनि उहाँहरूले टोटल गर्ने चाहिँ त ड्युटीको अवधि गर्दाखेरि यदि घन्टाको हिसाबले हेर्ने हो भने चाहिँ 20 वर्षभन्दा पनि बढ्ता जाने स्थिति पनि रहन्छ कतिपय अवस्थामा। त्यसो भए हुनाले अहिले आधारभूत दर्जाको चाहिँ त अवकाशको के अरे पेन्सन पाउने गरी अवकाश गर्ने उमेर पनि घटाइएको छ र सेवा प्रवेशदेखि लिएर सेवानिवृत्त हुँदासम्मका सम्पूर्ण विषयहरूलाई वैज्ञानिक गरिएको छ, व्यावसायिक बनाइएको छ र व्यवस्थापन व्यवस्थित गरिएको छ। अब अरू विषयहरू सम्मानित समितिका सदस्य साथीहरूले, अरू पनि मान्य सदस्यहरूले यसमा धेरै संशोधन राख्नुभएको छ। ती संशोधनहरूमा छलफल गरेर यो विधेयकलाई समृद्ध गर्ने कुरामा सरकार सकारात्मक रूपले प्रस्तुत हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु र यो विधेयकलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ त पारित हुने गरेर सम्मानित समितिले काम गरिदियोस् भन्ने पनि म आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।